खबरदारी गरेर प्रश्न गर्नु भनेको छ, खबरदारी गर्नु भनेको छ, गाली गरेर पनि सुधार्नु पर्यो।
यो रास्वपा सरकार हुँदै गर्दाखेरि शिक्षामा कर लगाएको छ होइन, स्वास्थ्यमा कर लगाएको छ। यो चाहिँ
मेरो मान्यता व्यक्तिगत भन्नुहुन्छ भने शिक्षा स्वास्थ्य यो आधारभूत आवश्यकता हो। सम्पूर्ण रूपमा राज्यले क्रमशः निःशुल्क गर्दै जानुपर्छ। अब जब लगाए, अहिले मैले भने नि 100 दिनमा 100वटा काम गर्छौँ, 100वटा काम गर्ने प्रतिबद्धता यो माखो मारे देखिँदैन। 100 दिन 90 दिन बितिसक्यो, देख्नुहुन्छ तपाईँ? मैले त देखेको छैन। अनि अर्थमन्त्रीको चाहिँ नामै सुन्नु, नामै स्वर्णिम वाग्ले अर्थमन्त्रीको, फेरि मलाई एकदम मनपर्ने मान्छे, उहाँको कला, उहाँको बोली, फेरि उहाँले त यसो चाहिँ संसदतिर चाहिँ अथवा कुनै कार्यक्रममा भाग लिन जाँदा पनि उहाँले यसो राम्रो चाहिँ बोल्नुहुन्छ।
तपाईँलाई
अनि रविले पनि फेरि चुनाव हुनु अगाडिदेखि चाहिँ डाक्टर साहब स्वर्णिम वाग्ले चाहिँ के अरे बजेट लेख्न थाल्नुहोस् भनेको, त्यत्रो सपोर्ट पाएको पार्टी अध्यक्षको पनि।
बजेट लेख्दै
फेरि बालेन शाहको पनि अहिले चाहिँ होनहार युवा प्रधानमन्त्रीको चाहिँ क्याबिनेटको अर्थमन्त्री। म त साँच्चै किन एकदम देशै बनाउने खालको, अब यो आर्थिक क्रान्ति नै ल्याउने खालको, कृषि क्रान्ति नै ल्याउने, औद्योगिक क्रान्ति नै ल्याउने, अथवा त्यो नभए पनि नेपाली जनताले नेपालमै बसेर उद्योग धन्दा व्यापार व्यवसाय कृषि ल्याउलान् भनेको त एउटाले मलाई के भन्यो भने त्यो त हामीले लेखेर पठाइदिएको, स्वर्णिम वाग्ले त यसो अलिकति संशोधन गरेर पढेको मात्रै हो भन्छन्। मलाई त खङ्ग्रङ्ग भयो क्या, म त्यत्रो फ्यान अब उसको स्वर्णिम वाग्ले।
त्यही त तपाईँलाई रास्वपाको वकिल भन्ने,
अब सुन्नु है त, अब कृषिमा सुन्नु न, एउटा म उदाहरण दिन्छु। कृषिमा 2 करोड लगानी गर्नेलाई 40% अनुदान। 2 करोड तपाईँ लगानी गर्नुहोस्, तपाईँ मिडिया चलाउँदै हुनुहुन्छ, म मेरो कानुन व्यवसाय पेसा लगानी गरेर कृषि पेसा थालौँ, तपाईँ हामीलाई कति भने 80 लाख त सरकारले दिने रहेछ, 40% भने 80 लाख भएन। 2 करोड लगानी गर्नुहोस्, 80 लाख तपाईँलाई सरकारले सब्सटिट्युट दिने भयो। अनि त्यो गाउँमा बस्ने 2 बोरा मल किन्न नसक्ने, एउटा भैँसी किन्नलाई 1 लाख रुपियाँ ऋण नपाउने किसानलाई चाहिँ खोइ अनुदान?
तपाईँ रास्वपाको वकिल समर्थक भनेर आलोचना खेपिराखेको मान्छेले यति सुन्नु न, तपाईँलाई
वकिल रास्वपाको हुँदैन क्या, वकिल भनेको पक्षको मुद्दाका पक्षले। म त काङ्ग्रेसले बोलायो भने नि म गएर वकालत गर्छु, एमाले पनि गर्छु
प्रतिक्रिया हेर्नुभयो भने त त्यही आउँछ नि। मैले त्यही प्रतिक्रिया दिने मान्छेहरूको यो प्रश्न जोडेँ भने साँच्चै तपाईँ यति छिटै निराश हुनुभयो त?
होइन। म त सुन्नु न, मैले के भने अहिले जुन रास्वपामा महाधिवेशनको तपाईँले सुरुमै भन्नुभयो, मैले जे हो त्यही भन्ने। अब मैले ढाँटेर होइन, एकदम भव्य ऐतिहासिक त्यो पहिला एमाले चितवनमा गरेको अधिवेशन भन्दा नि सभ्य र भव्य भयो भन्यो भने तपाईँले पत्याउनुहुन्छ? नेपाली जनताले पत्याउँछन्? जे हो त्यही भन्नु पर्यो नि,
देश बनाउँछ भनेको मान्छेले माखो मारेन भन्न लागिसक्नुभयो कि किन यति छिटै पल्टिनु भयो?
होइन? सुन्नु न, अहिलेको सरकारको कार्यकाल चाहिँ त्यो अरू पार्टीको गठबन्धन सरकार होइन नि त, 3 महिनामा सरकार ढल्ला भन्ने होइन नि, गर्नु पर्यो 5 वर्ष। अहिले 3 महिना बित्यो, तर 3 महिनामा 100वटा काम गर्छौँ भनेर मैले भने हो र तपाईँलाई? मैले रास्वपाले अथवा बालेन सरकारले 100वटा काम गर्छ रे भनेर तपाईँलाई मैले मिडियामा बताएको हो त? होइन नि। त्यही रास्वपाको नेताहरूले भने होइन, रविले भने होइन, बालेनले भने होइन, वाचापत्र निकाले होइन।
यही कुरा सोध्नु भने हामीले कहाँ भनेको छौँ भनिदिन्छन् कि मिडियामै।
वाचापत्र त छ, तपाईँले राख्नु भएको छैन भने नभए म दिउँला तपाईँलाई, मसँग छ सुरक्षित घरमा।
अन्तमा यो सरकारलाई, बालेन सरकारलाई, रास्वपा सरकारलाई तपाईँको सुझाव चाहिँ के हुन्छ?
अन्तमा एउटै सुझाव छ, यो महाधिवेशनको यो भद्रगोल, यो व्यथिति, विसङ्गति र चरम असफलता, अपार असफलतापछि भनौँ न, कुनै कुनै चलचित्र अपार सफलसँग चल्छ, तर कहिलेकाहीँ त्यो चलचित्र बनाउँदा अपार रूपमा असफल हुन्छ, फ्लप हुन्छ, डुब्छ, तर त्यसले पाठ सिक्यो भने त्यसले भोलि त्यो अब्बल सिनेकर्मी भएर निक्लिन्छ, अर्को सिनेमा बनाउँछ, अर्को राम्रो काम गर्यो भने त फेरि चाहिँ अपार सफल हुने चलचित्र नै बन्न सक्छ नि। यो चाहिँ अपार असफलताबाट सुरु भयो होइन, अपार रूपमा चाहिँ असफल भयो, भद्रगोल भयो। हरिबिजोग 25% महाधिवेशन प्रतिनिधि बसेर पदाधिकारीको निर्वाचन गर्नु परेको छ। यो पनि लोकतान्त्रिक विधि हुन्छ। त्यसकारण मैले एउटै कुरो भन्छु, अब यसबाट पाठ सिक्ने, लेसन सिक्ने। हामीले चाहिँ रविलाई, बालेनलाई, सुदन गुरुङलाई पनि केपी ओली जस्तो KP Oli I love you बा भन्ने होइन, मान्छेलाई चाहिँ धेरै प्रशंसा गर्यो, धेरै चाहिँ गर्यो भने त्यो त्यहाँ चाहिँ फेरि चाहिँ डिक्टेटरसिप लागू हुन्छ क्या। त्यसबाट एउटै कुरो हो, सच्चिने कि सकिने, कि सुध्रिनु पर्यो कि सच्चिनु पर्यो। नभएदेखि हिजोको दिनमा त हेलिकप्टर चढेर भागेका थिए नेताहरू, अब यो नयाँ पार्टी नयाँ नेताहरूलाई हेलिकप्टर चढ्न पनि भ्याउँछन् भ्याउँदैनन्। त्यस कारण कि सच्चिनु पर्यो कि सकिनु पर्यो। रासोपालाई सकिने छुट छैन, सच्चिनु पर्यो, सुध्रिनु पर्यो। विधि थिधि पद्धति सिस्टम प्रणाली पहिला पार्टीमा नै बनाउनु पर्यो, घरभित्रै बनाउनु पर्यो, परिवारभित्रै बनाउनु पर्यो, अनुशासित हुनु पर्यो। पदको लागि मरिहत्ते गर्नु भएन। एउटै व्यक्ति चारवटा पद, मन्त्री पनि, पदाधिकारी पनि, पार्टीको उता सांसद पनि, सबै जहाँ उभियो त्यहाँ पद खोज्नु भएन। त्यसकारण अन्तिम सुझाव भनेको सकिनेतिर लाग्ने होइन, सच्चिनेतिर लाग्नु पर्यो। काङ्ग्रेसले गरेका गल्तीबाट नि सिक्ने, अर्काले गरेका गल्तीबाट सिकेर आफू सुध्रिन पाइयो भने त त्यो त एकदम राम्रो हो नि।
यो हामी सञ्चार माध्यममा हुँदै गर्दाखेरि पुरानो पार्टीको पनि खेदै खनिराखे यिनीहरूले भन्छन् होइन, नयाँ पार्टीहरूलाई पनि खेदै खनिरहेको छ भन्ने यो एउटा आरोप हामीले भोगिरहेको छौँ कि त्यो हामीले कुनै भिन्नता पाएको छैनौँ कि पुरानो र नयाँमा। तपाईँले चाहिँ के कसरी देख्नु भएको छ यो?
यो यस्तो हो, सुन्नु तपाईँ हामीले अथवा मिडियाले पनि, नागरिक समाजले पनि, नेपालका बौद्धिक विश्लेषकले पनि, तपाईँ हामी जो कोहीले आम नेपाली नागरिकले भनौँ न, जुनसुकै पार्टी सरकारमा गए पनि त्यसको खबरदारी गर्ने काम तपाईँ हाम्रै हो।
भाउजूहरू उस्तै छन्, दाईहरू उस्तै छन् होइन?
त्यही भएर त कहिलेकाहीँ रास्वपाकै नेताहरू पनि भन्ने गर्छ, हामीलाई प्रश्न गर्न नछोड्नुहोस्, हामीलाई खबरदारी गर्न नछोड्नुहोस्। अब चितवनमा त्यो चरम व्यथिति भाँडभैलोपूर्ण चाहिँ अधिवेशन भयो, 4400 जनामा 1400 पनि बाँकी छैनन्। सुन्नु, 4400मा 1400, 25%ले मतदान गरेर लोकतान्त्रिक नेतृत्व चयन हुन्छ। 51% पनि नपुगेको निर्वाचन निर्वाचन हुन्छ। आम निर्वाचन पनि 51% भन्दा इन्टरनेसनल स्ट्यान्डर्ड भनेको 51 भन्दा बढी चाहिँ मत खस्नु पर्यो। अझ बृहत्तर रूपमा अथवा चाहिँ लोकतन्त्रको अथवा चाहिँ भोटिङको अथवा बहुमतको मान्यता चाहिँ के हो भने, त्यसको बृहत्तर मान्यता चाहिँ के हो भने एउटै निर्वाचित व्यक्तिले टोटल मतको कम्तीमा 50% कटाउनुपर्छ, 51% ल्याउनुपर्छ। यहाँ त महाधिवेशन प्रतिनिधि जिल्ला जिल्लाबाट हप्ता दिन महिना दिन लगाएर प्रतिनिधि चुनेर भोटिङ गरेर नेताको नेता महानेता चुन्नलाई पठाएका महाधिवेशन प्रतिनिधि 75% घर फर्केपछि अनि पदाधिकारीको चुनाव गर्ने, यो भन्दा बरु चाहिँ पहिला टिके प्रथा हुन्थ्यो नि कतिपय, होइन, बरु टिका लगाइदिए भयो त, फलानु सभापति, फलानु उपसभापति, फलानु के फलानु। अब सभापतिको पनि विवाद आयो फेरि, होइन त। एकजनाले चाहिँ सभापतिमा उम्मेदवारी दिन्छु भनेर बोलेछन्, त्यो मतपत्रबाट उहाँको नामावलीबाट नामै हटाइदियो अरे। अब एकजना उम्मेदवारले आफैले हाले मत पनि हरायो अरे, अर्को त्यहाँ शङ्काको घेरामा छ फेरि प्रविधिको प्रयोग पनि। त्यस कारणले गर्दाखेरि अहिले जे भयो राम्रै भयो। किन भन्दा नि रास्वपाले जे गरे नि ठिक, रविले जे गरे नि ठिक, बालेनले जे बोले नि ठिक, सुदनले गर जता जे भने पनि ठिक। गृहमन्त्री हुँदा उहाँ सडक अनुगमन गर्नका शान्ति सुरक्षाको कुरा हेर्ने होला, गृहमन्त्रीले सडक बनाउनु त होइन होला नि,
राष्ट्रिय मुद्दाबाट विस्थापित विषयान्तर गर्ने, ध्यान विषयान्तरण गर्न जनतालाई यो खालको चटक देखाइरहेको छ भन्ने आरोप छ कि
त्यो होइन। यहाँ नेता धेर भए। सुन्नु, अहिले रास्वपा त पार्टी त बन्यो, रास्वपा भने चाहिँ कस्तो भने एउटा त्यो समुद्र जस्तो भयो क्या,
सबै नदीहरूको पानी मिसिने।
जताबाट सप्तकोशी जस्तो क्या, सातवटा कोशीको पानी त्यहीँ, काङ्ग्रेसबाट आएका पनि त्यहीँ छन्, एमालेबाट आएका पनि त्यहीँ छन्, माओवादीबाट आएका पनि त्यहीँ छन्, होइन, विभिन्न चाहिँ बौद्धिक क्षेत्रबाट अथवा विभिन्न क्षेत्रबाट आएको। अनि त्यो चाहिँ अलिकति चाहिँ अब सप्तकोशी जस्तै सप्तरङ्गी जस्तै होइन,
त्यसमा साँच्चै सिद्धान्त बोकेर आएको मान्छे छन् कि अवसरवादी छन्?
चम्किएको भए त हुन्थ्यो। खोइ भने सिद्धान्त सुन्नु न, सिद्धान्त पहिला त सिद्धान्त निर्माण हुनु पर्यो, विचार निर्माण, त्यो विचारलाई प्रशिक्षण गर्नु पर्यो। छ रास्वपाले कहिले पनि आफ्नो कार्यकर्ताहरूलाई राखेर केन्द्रीय कार्यकर्ताले ल केन्द्रीय सदस्यहरू नै बसेर केन्द्रीय पदाधिकारी त्यहाँ प्रशिक्षण विभाग त छ कि छैन मलाई शङ्कै छ, मलाई पनि थाहा छैन है। रास्वपाभित्र हुन त त्यो कहिलेकाहीँ स्वामी वाग्ले नीति मन्थन विचार के के भनेर ल्याउँथे होइन, फेरि रास्वपामा त कुन एउटा नेताले के बोल्थ्यो त्यही पनि विचार हुन्छ कहिलेकाहीँ। त्यही भएर त पार्टीमा पहिला अब यो रास्वपामा जुन भाँडभैलो भयो नि, यो बिति नै हाले केही छैन क्या। कहिलेकाहीँ तपाईँ हाम्रो घर परिवारमा पनि अलिकति भाँडभैलो हुन्छ, बाउ आमा दाजुभाइ दिदी बहिनी काका बाउ ठुलो बाउ होइन, ग्रान्डफादर ग्रान्डमदर सबै बसेका संयुक्त परिवारमा भाँडभैलो हुन्छ। अनि त्यो भाँड अलिकति झै झगडा अलिकति ऊ भएपछि के हुन्छ, सबैजना बस्छन् नि, फेरि परिवार बसिन्छ। किन कमजोरी भयो, अब कसरी परिवारलाई समेटेर लाने, कुन विधि थिति बसाल्ने। अब रास्वपामा यी सबै सायद अहिले चाहिँ रवि लामिछानेले त हिजो चाहिँ पदाधिकारी चाहिँ सर्व कम्तीमा अब 75% महाधिवेशन प्रतिनिधि घर गइसके, 1000-1200ले चाहिँ 25%ले चाहिँ अनि पदाधिकारी, त्योभन्दा राम्रो त रवि लामिछानेले सर्वसम्मत गरेर टिका लाएर पठाइदिए भए अलि इज्जत हुन्थ्यो क्या, यो गलत सन्देश पनि जाँदैन थियो। अहिलेसम्म मतदानको त भइसक्यो, रिजल्ट आएको छैन। अब रिजल्ट आएपछि के हुन्छ, त्यहाँ 12 जना चाहिँ एउटै पार्टीका नेता हुन् नि, एउटै पार्टीका युवा नेताहरू हुन्, सबैले चाहिँ त्यो पार्टीप्रति माया लागेरै आएका होलान्, देश बनाउँछु भनेर आएको, पार्टी बनाउँछु भनेर आएको। अब 12 जना नेता एउटै पदमा उठेका छन्, 11 जना छ के अरे एउटा पदमा त, अब 11तिर मुख भएको छ, एउटाले जित्ला नि त। जस्तै अब स्वर्णिम वाग्ले उपसभापतिमा स्वर्णिम वाग्लेको चाहिँ सर्वसम्मत भएछ, त्यो सुन्दर पक्ष हो नि। अब बाँकी को थियो? दुईजना महिला होइन, महिलामा तोसीमा र सोभिता। अब त्यो चुनावै गर्नु पर्यो। आखिरी सोभिताजी त कानुन मन्त्री पनि चलाइरहनु भएको छ, उहाँ पार्टीको सांसद हो, त्यसबाट उहाँ त्यही पार्टीको चाहिँ कानुन मन्त्री हो। अब उहाँ उपसभापति चाहिँ चयन हुनुभयो, उहाँ कानुन मन्त्रालयमा गएर बस्नुहुन्छ कि रास्वपाको पार्टी कार्यालयमा उपसभापतिको कुर्सीमा बस्नुहुन्छ? उपसभापतिको त काम गर्नुहुन्छ कि 10 to 4 कानुन मन्त्रीको रूपमा 10 to 4 गर्नुहुन्छ, अथवा आधा आधा समय विभाजन गर्ने हो कि? त्यहाँ पनि त सर्वसम्मत एउटा सहमति हुन सक्थ्यो।
यो महाधिवेशनले रास्वपालाई बलियो गरायो कि फुटायो?
महाधिवेशनले जुन जुन पाठ सिकायो नि, रविले त भनिसके निराश भएर धेरै प्रयत्न गरेर, बालेनले पनि कता बसेर आफै भोट नहालिकन फर्के, भोट नहाली फर्के, उनी पनि वरिष्ठ नेता हुन्, उनी त्यही पार्टीबाट सांसद निर्वाचित भएर प्रधानमन्त्री बनेका हुन्।
प्रधानमन्त्री
अब भोलि हेर्नु होला बालेन चाहिँ मनोनित कोटामा वरिष्ठ नेता उनै होलान् सायद है, त्यहाँभन्दा दायाँ बायाँ हुने सङ्केत त छैन मैले बुझेको कुरा। भनेपछि बालेनले नि केही पाठ त सिक्यो होला। यसै गरी चाहिँ पार्टी पनि चल्दैन, देश पनि चल्दैन।
यो महाधिवेशनले बालेन पक्ष शून्य रह्यो होइन, त्यसरी बुझ्दा हुन्छ कि हुँदैन?
कहाँ छ, केमा सुन्ने भन्नु?
पदाधिकारी केन्द्रीय
म त बालेन भए देख्छु, म त रास्वपाको केन्द्रीय कमिटी त्यो 99 जना बालेन मय देख्छु।
त्यो सबै बालेन खेमाकै मान्छे हुन् भन्ने गुट छ नि त,
खेमा भन्ने क्या बालेन भन्ने हुन्छ र? त्यो चाहिँ हुनु हुँदैन, त्यो नहोस् भन्नेमा हो। हामी शुभकामना दिउँ। हिजो पुराना पार्टीहरूमा त्यही गुटै गुटले गर्दा पार्टी नै ध्वंस भए, देशै ध्वस्त बनाए। अनि तपाईँले सुन्नु भएको छैन भने रविले उहाँ भारत भ्रमणबाट आएपछि अब त बालेनले कता उटपट्याङ बोल्न थाले, अलि परिपक्वता भएन, सुदनको पनि अलि परिपक्वता भएन भनेर होइन विवादहरू आए। फेरि चाहिँ अनि केही समयपछि अहिले दोस्रो चरणमा गृहमन्त्री भएर आइसकेपछि सुदनले अलिक परिपक्व व्यवहार देखाउन थालेको अथवा त्यो पुरानो कमजोरीहरूलाई महसुस गरेर सुध्रिएको सुदन गुरुङ
अझ उदण्ड भएको देख्छौँ हामी त।
मैले नदेखाए पनि हुनसक्छ।
त्यो भोलि हेर्नै बाँकी छ नि त। हिजो त हामीले देख्यौँ, केही गतिविधि हेऱ्यौँ सुदन गुरुङको, बालेन शाहको पनि हेरिरहेको हो। म त झ्याप्पै बालेन शाहलाई सुन्नु न, नेट एन्ड सुन्नु न, बालेन शाह भने मलाई कस्तो लाग्थ्यो भने एकदम नेट एन्ड क्लिन, धेरै नबोल्ने, नबोले पनि यसले चाहिँ रविले पनि आमा र बालेनले देश बनाउँछ भनेर चाहिँ एउटा कोटेसन बोलेको थियो नि, मलाई ठ्याक्कै चाहिँ आएन होइन।
ठाडो ठाडो आदेश दिन सुरुवात गरिसके, अब त्यही थियो,
अनि अस्ति त फ्याट्ट हेर्नु त, हामी बीपी कोइरालाले गरेका भनेका कुरा आज 50 वर्ष कोट गरिरहेछौँ नि। तपाईँ र मेरो नातिहरूले, नेपालको यो देशको नाति पुस्ताले हाम्रो 50 वर्ष अगाडिको प्रधानमन्त्री बालेन शाहले भनेका थिए नेपालले धेरै ठाउँमा भारतको सिमाना मिच्यो भनेर भोलि 50 वर्षपछि सम्झिने। प्रधानमन्त्री भनेको देशको एउटा पार्टीको नेता मात्रै होइन, रास्वपाको चाहिँ मात्रै प्रधानमन्त्री होइन, यो देशको शिर हो, यो देशको गरिमा हो, प्रतिष्ठा हो, गौरव हो, राजनीतिक चाहिँ नेतृत्व हो, राजनीतिक मात्रै होइन कूटनीतिक नेतृत्व हो। बालेन शाहले बोलेको कुरा त्यो चाहिँ ढुङ्गामा कुदेको चाहिँ शिलालेख जस्तो हुन्छ कि हजुर, त्यस्तो बोल्न पाइँदैन। बोलेको बोलिहाल्यो भने, गल्ती भइहाल्यो भने, जिब्रो चिप्लिहाल्यो भने सुधार्नु पर्यो, सच्याउनु पर्यो, विज्ञप्ति निकाल्नु पर्यो, त्यति त गर्न सकिन्छ, त्यो पनि नगर्ने। अब यो पछि बालेनमा पनि कमजोरी देखियो, सुदनको पनि केही कमजोरी आए, नेपाली जनताले हेरिसके नि, तपाईँ हामीले भने पनि नभने पनि। रविका नि केही कमजोरी रहे, रवि पनि सुपर ह्युम्यान त होइनन् होला,
अल्लारेहरूबाट देश चल्दैन भन्ने सम्मको स्थिति बन्न लागिसक्यो कि।
होइन? सुन्नु न, मैले अघि नै भने नि, अब बर गोरुले गोरु खेत जोतेन भनेर त्यही बुढो चाहिँ गोरु चाहिँ फेरि उठ्न र बस्नै गाह्रो हुने गोरुलाई ल्याएर खेत जोतेर त तपाईँको खेत जोतिन्न। हामीलाई त देश विकास गर्नु छ, हामीलाई रविको माया, बालेनको माया, सुदनको माया होइन।
यो कुरा अहिले जो निराश हुँदैछन् नि जनता, महँगी हेर्नु, सुकुम्बासी हेर्नु होइन, योबाट एकदम आत्तिएका कि अत्यास त्यो पुरानो तपाईँले जसरी भन्नुभयो पुरानो पार्टीहरूको भन्दा यो नयाँ पार्टीमा झन् निराश हुन थालेको जनता।
होइन मेरो होइन, यसो हेर्दाखेरि यसो हेर्नु न, अस्तिकै अधिवेशनकैबाटै सुरु गऱ्यौँ होइन, अथवा अहिले चाहिँ झन्डै 90 दिन होइन, 100 दिन हनिमुन पिरियड भनौँ न, के न 100 दिनको नारा पनि थियो होइन चुनावमा।
कसरी नेपाली जनतालाई भनिदिनुहोस् न, यही 100 दिन 100 वर्ष जस्तो हुन लागिसक्यो,
100 दिनमा 100वटा बुँदा, 100वटा काम।
10% लगभग भइरहेछ भन्ने आएको छ रिजल्ट, परिणामहरू, समाचारहरू।
सुन्नु न, बुढो गोरुले एक रोपनी खेत जोत्यो एक दिनमा पनि, बर गोरुले 2 रोपनी जोत्ला भनेर नयाँ खोजेर ल्याएको। अब बर गोरुले चाहिँ देखिहाल्यो होइन, त्यो के भन्छ नि, एउटा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्थ्यो क्या, त्यस्तो चाहिँ नहोस्। मेरो शुभेच्छा, मेरो शुभकामना, नेपाली जनताको चाहना के हो भने अहिले जे जे भयो नि, रविको कमजोरीबाट पनि सिक्ने हो, बालेनको कमजोरीबाट पनि सिक्ने हो, सुदनको कमजोरीबाट पनि सिक्ने हो, ओलीले गरेका गल्ती, ओलीले देखाएको तानाशाह प्रवृत्ति, ओली बा I love you भन्दा भन्दै ओली सिद्धे होइन, गगन दाई हाई हाई भन्थे अलि पछाडि परे होइन। गगनले अस्ति राम्रै बोलेको थियो, राम्रो परिपक्वता देखाएको थियो
बोल्नमा त माहिर छन्,
होइन क्या। मलाई सबैभन्दा मैले चाहिँ राम्रो स्पिच चाहिँ त्यो यो अहिले मैले चाहिँ म चाहिँ लाइभ हेरिरहेको थिएँ सबैको, सबैभन्दा यो रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनको सबैभन्दा राम्रो स्पिच चाहिँ गगन थापाको लाग्यो क्या मलाई, प्रतिपक्षी भए पनि। गगन थापाले कसैलाई गाली गरेनन्, बरु गाली खाएर आए, खगेन्द्र सुनार ककलले गाली गरेर होइन, त्यसरी गर्नु हुँदैन, घरमा पाहुना बोलाएर गाली गर्ने होइन, अर्कालाई गाली गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउनलाई
सरकार त बन्यो, सरकार त बन्यो नि।
होइन। सुन्नु न, अहिले कम्तीमा काङ्ग्रेस एमाले कम्तीमा अहिले रास्वपा बिग्रिहालेको छैन, सिद्धिहालेको छैन, केही भएको छैन। कहिलेकाहीँ केटाकेटीले गल्ती गर्छन्, क्षमा प्राय हुन्छ, क्षमा दिनुपर्छ, तर पटक पटक गल्ती गर्न पाइँदैन, देशको विरुद्ध देशको अहित कुनै कुरा बोल्न पाइँदैन।
देशको स्वाभिमानको विरुद्ध बोल्न पाइँदैन। विकास बरु 2 दिन ढिलो गरौँला, भ्रष्टाचार व्यथिति विसङ्गति त घटेको छ नि। अब यिनीहरूले गल्ती गरेकोले अब रास्वपा बन्छ के, रास्वपा मात्रै होइन देश पनि बन्छ। नत्र यिनीहरू पनि भोलि चाहिँ ओली जस्तै सुपर हिरो बन्न थालिहाल्थे। अब रास्वपा बाध्यात्मक रूपमा सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ। एउटाले ओलीले जस्तो नत्र भने त ओली प्रचण्ड भन्दा पनि तानाशाह चाहिँ प्रवृत्ति चाहिँ रास्वपामा देखियो भने फरक के भयो?
गृहमन्त्रीको डाइरेक्ट निर्देशनमा विष्णु पौडेलको जो पक्राउ गरिएको छ त्यो पक्राउ हुनुपर्छ हुनु हुँदैन भन्ने सञ्चार माध्यमको सञ्चार जगतको धारणा छैन। तर जो प्रवृत्ति देखियो नि, एउटा अर्थमन्त्री भइसकेको पूर्व अर्थमन्त्रीले त्यो व्यवहार गर्नु उचित थियो। अघि तपाईँले जसरी रवि लामिछानेलाई भन्नुभयो त्यही व्यवहार दोहोरिरहेको छैन।
अनि यस्तो हुन्छ, तपाईँ हामीलाई के लाग्थ्यो भने हिजोको दिनमा आम नेपाली जनतालाई मन्त्री भएका, प्रधानमन्त्री, राष्ट्रपति भएका मान्छेलाई त यो देशको कानुनले छुँदै छुँदैन थियो, छुँदै छुँदैन थियो। मन्त्री सांसद भएका व्यक्तिलाई पनि एउटा जिल्लाको प्रहरीको नेतृत्व गर्ने डिएसपी एसपीले पक्राउ गर्ने आँट गर्दैन थियो, किन भन्दा जागिरको सवाल हुन्थ्यो, पापी पेटको सवाल हुन्थ्यो।
बालकृष्ण खाँड त गृहमन्त्री थिए।
सुन्नु न, पापी पेटको सवाल हुन्थ्यो। तर गल्ती गर्छ भने गल्ती गरेका छन् कि छैनन् भनेको म त कानुनको विद्यार्थी पनि हो। विष्णु पौडेल मात्रै किन अहिलेसम्म दर्जनौँ नेता, कम्तीमा यो 100 दिनमा 100 जना नेता मात्रै भ्रष्ट मात्रै लगाएर थुनिदिएको भए पनि ठुलो उपलब्धि हुन्थ्यो। अहिले त रास्वपाले त उयो के भने यसो देखाउनलाई कहिले एकजना पक्रिने, फेरि चाहिँ 10-8 दिन यसो कारागारतिर, कोही त हस्पिटलबाटै छुटेर गए के अरे होइन। त्यस्तो कच्चा काम चाहिँ गर्नु हुँदैन, कच्चा काम गर्नु हुँदैन, प्रतिशोधको राजनीति गर्नु हुँदैन। राजनीति गर्नेले कहिले पनि प्रतिशोधको राजनीति गर्नु हुँदैन। यहाँ त नेताको चाप्लुसी गर्यो भने त्यो नजिक, राम्रो सल्लाह दियो भने त्यो चाहिँ तपाईँहरू मिडियाहरूले नि एउटा चाहिँ मन्त्री सांसद रास्वपाकै नेताहरूलाई गएर एउटा राम्रो सल्लाह दिनुहोस्, यो हामीलाई सल्लाह दिने त को होस् भन्छ। जुनसुकै पार्टीका नेता, चाहे त्यो मैले चाहिँ त्यो केन्द्रको भनिनँ, वडा अध्यक्ष वडा स्तरको नेताहरूलाई, त्यो विद्यार्थी सङ्गठनहरूको नेताहरूलाई तपाईँहरूको पार्टीको यो विचार भएन, यो सिद्धान्त भएन, यो विधि यो थिति भएन, सुधार्नु सुध्रिनुहोस् भन्यो भने त को होस् हामीलाई सल्लाह दिने? हामी नेता, हामी यो देशको मालिक, बाँकी केही पनि होइन, कोही पनि होइन भन्छ। मान्छेलाई मान्छे देख्दैन, बौद्धिक वर्गलाई त टेर्दै टेर्दैन। तिमीहरू के छ कि पाखुरा सुर्किनु पर्यो टाटो खोपेर अलिकति भनेको टेर्छन्, होइन भने बौद्धिक रूपमा उनीहरूलाई सल्लाह दियो, सुझाव दियो, राम्रो कुरा गर्यो भने उनीहरूको दुश्मनै त्यही हो जस्तो चाहिँ व्यवहार हुन्छ।
यो प्रवृत्ति रास्वपामा पनि छ कि दुःखको कुरा
अब यस्तो रास्वपामा किन छ भन्दा रास्वपाको निर्माण के भयो भने त्यही काङ्ग्रेस एमाले माओवादीबाट आएका मान्छेहरूको जमात त छन् त्यहाँ, केही व्यक्तिहरू न त्योभन्दा बाहेकका छन्।
छ कि छैन त?
तपाईँले हेर्नुभयो भने रास्वपाको कार्यकर्ताहरू हेर्नुहोस्, 80% त त्यही पुरानो पार्टीको सदस्यहरू छोडेर आएर बने हो, थोरै मान्छे मात्रै होइन छन्। तर त्यो थोरै मान्छे रास्वपाले एउटा विधि बनाउनु पर्यो क्या, एउटा सिस्टम, एउटा पद्धति, प्रणाली। रास्वपाको विचार, तपाईँ यो देशको नागरिक, सचेत नागरिक, तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँलाई काङ्ग्रेसको चाहिँ बीपीको समाजवाद पढ्नुभयो होला अथवा चाहिँ यो एमालेको चाहिँ मदन भण्डारीको बहुदलीय जनवाद, तपाईँलाई रास्वपाको कुन विचार कुन सिद्धान्त हो तपाईँ हामी नेपाली नागरिकलाई थाहा छ त? म जतिको मान्छेलाई थाहा छैन कुन विचार लिएर हिँडिरहेको छ रास्वपाले, थाहा छैन। आफ्नो कार्यकर्ताहरूलाई कुन विचारको प्रशिक्षण दिइरहेछ थाहा छैन। म त भन्छु त्यहाँ प्रशिक्षण विभागै छ कि छैन शङ्का छ। कुनै जिल्ला जिल्लामा, कुनै प्रदेश प्रदेशमा, कुनै गाउँ गाउँमा प्रशिक्षणहरू चाहिँ रास्वपाको चलेको त देखिँदैन। प्रशिक्षण भनेको अब चुनावी प्रचार प्रसार भेला मिटिङ त भइरहेको देखिन्छ।
सामाजिक सञ्जालमा कन्ट्रोल छ रास्वपाको।
तपाईँहरूले त हो सबैले सपोर्ट गरेर होइन, सारा मिडिया 12 भाइले चाहिँ गरेनन्, 12 भाइ चाहिँ हिजो विरोधी थिए, अब त्यो 12 भाइ पनि अहिले त समर्थक भइसक्यो होला। तपाईँहरू जस्तै मिडिया हो क्या, सारा 80 99% चाहिँ सोसल मिडियाहरू, तपाईँ यो युट्युब अब अनलाइन मिडियाहरूले त रास्वपाकै समर्थक त हुनुहुन्थ्यो नि, तपाईँहरू नै हो क्या रास्वपालाई त्यहाँसम्म पुर्याउने।
तपाईँहरू बोलिदिनुहुन्थ्यो त्यस्तै होइन?
होइन, हामीलाई त तपाईँले जे सोध्यो त्यसको आन्सर दिने हो। मैले के चाहिँ सुन्नु, मैले रास्वपालाई चाहिँ कुनै
आज साँच्चै यो महँगी नियन्त्रण नहुँदा होइन, सुकुम्बासीहरूको त्यो सुकुम्बासीमाथि त्यो अत्याचार हुँदा अब दीपक भट्टसँग नाम जोडिएर त्यत्रो सम्पत्ति एउटा गरिबको छोराले अरबपति हुनेसम्मको अवस्था आउँदाखेरि पनि आफ्नै समिति बनाएर क्लिन चिट दिइराख्दाखेरि अहिले पछुतो मान्नु पर्यो परेन?
होइन, कसलाई क्लिन चिट सुन्नु, सुकुम्बासी विषयमा एउटा मैले बोल्न चाहेँ।
तपाईँले हामीले
मैले प्राप्त जानकारी, अब तपाईँलाई केही छ भने तपाईँहरूको मिडियाले त भिडियो खिचेर ल्याएर देखाइदिइहाल्छ। मैले चाहिँ सुकुम्बासीहरू चाहिँ अहिले एकदमै खुसी रहेछन् क्या। अस्ति जुन बस्ती भत्कायो नि काठमाडौँको, बाँकी देशभरिका सुकुम्बासीको समस्या त हल हुन अलिकति समय लाग्ला, बाँकी नै छ। मेरो जानकारीमा आएसम्म यो खोला नालामा बसेका अस्ति रहेका जुन बस्ती भत्कायो नि काठमाडौँमा, ती सुकुम्बासीहरू चाहिँ एकदम खुसी। अहिले चाहिँ त्योभन्दा बेटर ठाउँमा, हेल्दी ठाउँमा, यो पानी, यो बर्सातको समयको रिस्क पनि भएन, बच्चा बच्ची पनि स्कुल पढ्न पाए, अलिकति सुकिलो मुकिलो अलिक सफा ठाउँमा नि बस्न पाए। तिनीहरू चाहिँ एकदमै खुसी भएको मैले प्रायः, किन भन्दा तिनीहरू काठमाडौँमै सेल्टरहरूमा राखेको मैले खरिपाटीकोतिर अनि किर्तिपुरको यो कुराहरू पनि जानकारीमा लिँदाखेरि चाहिँ सबैजना खुसी छन्। बाँकी सिङ्गो देशभरिको सुकुम्बासी समस्या पनि अब एक वर्षभित्रै समाधान गर्ने भनेको छ। तिनीहरूमा पनि अलिकति आशा चाहिँ पलाएको होला। सुकुम्बासीको समस्या कसरी हल गर्ने भन्ने विषयमा चाहिँ मैले अहिलेको सरकारले अलिकति वर्कआउट गरेको पाएँ। अब तपाईँले काहीँ सुकुम्बासीले दुःख पाए कि अस्ति घर टहरा भत्किने चाहिँ कतै अलपत्र परे कि भन्यो भने त तपाईँहरूले फेरि भिडियो बनाएर देखाइहाल्नुहुन्छ। त्यो आएछ भने यो सरकारलाई फेरि खबरदारी गरौँला, गाली पनि गरौँला, विरोध पनि गरौँला,
अल्टिमेटम दिएको छ कि त्यो अल्टिमेटममा के व्यवस्था हुनु पर्यो कि हामी पुरानो ठाउँमा फर्किन्छौँ भन्ने तरिकाको अभिव्यक्ति सार्वजनिक भइरहेछन् होइन?
होइन? होइन, एउटाले के भन्थ्यो अरे भने होइन सफा सुग्घर ठाउँमा होइन म बस्दिनँ, होइन फोहोरकै छेउमा गएर बस्छु भनेर जबरजस्ती गऱ्यो भने त केही लाग्दैन।
होल्डिङ चाहिँ अब सुकुम्बासीको जिम्मा सरकारले नलिने,
किन नलिने? लिनुपर्छ नि सरकारले सिङ्गो सम्पूर्ण नेपाली नागरिकको जिम्मा।
अल्टिमेटम
अहिले यति मान्छेको ल भनौँ न, यो त सरकार किन चाहियो? नत्र भने तपाईँ हामी आफै मिलेर देश चलाए भयो भने हामीले सरकार किन बनाएको भन्दा अब यो देशभरि सुशासन ल्याओस्, स्थिति बसालोस्, प्रणालीमा लैजाओस्, नियम कानुन पालना गरोस्, अनि कुनै आपद विपद पर्यो भने अथवा त्यसको चाहिँ रेस्क्यु गरोस् भनेर नै बनाएको हो।
कोही नहुनेको सरकार होस् भन्ने लाग्छ कि हामीलाई पनि।
हो त, त्यो भएर हो नि त। तपाईँलाई त सरकार नभए पनि तपाईँको पेसा चलेको छ, मेरो सरकार चलेको छ। सरकारको कारणले तपाईँ हामीलाई घाटा परेको छ, दिनदिनै ट्याक्स त सरकारलाई बुझाउनु परेको छ। हामीले मिहिनेत गरेर पसिना बगाएर कमाइ गर्छौँ, सरकारलाई चढाउनु परेको छ, तलब खुवाउनु परेको छ, भत्ता खुवाउनु परेको छ।
सरकारलाई हामी चाहिएको छ, तर गरिबहरूलाई
तपाईँ हामीले पाल्नु परेको छ नि, फोकट्यामा पाल्नु परेको छ नि।
त्यो
खेतबारी चाहिँ तपाईँ हामी खन्ने, श्रम तपाईँ हामी गर्ने, उद्योग धन्दा तपाईँ हामी चलाउने, यिनीहरूलाई फोकट्यामा गाडी चढ्न दिइरहेछ। तपाईँ हामी चाहिँ पैदल हिँड्नु परेको छ, तपाईँ हामी चप्पल लाएर हिँड्नु परेको छ, नेतालाई चाहिँ गाडी चढ्न पुग्ने तलब दिनु परेको छ। तपाईँ हाम्रै नेपाली जनताको करबाट चाहिँ, नेपाली जनता नेपालको चाहिँ रिसोर्सबाट चाहिँ जम्मा भएको सम्पत्तिबाट गाडी चढे होइन मन्त्रीले, प्रधानमन्त्रीले
यो सुकुम्बासीहरू जो अहिले होल्डिङ सेन्टरहरूमा छन् यिनीहरूलाई सरकारले जसरी अल्टिमेटम दिएको छ आफ्नो व्यवस्था आफै गर भनेर होइन, त्यो विषयमा तपाईँको धारणा के हो?
होइन। यो के छ भने एक शब्दमा भन्दा छिटोभन्दा छिटो, जति सकिन्छ छिटो यी सुकुम्बासीहरू होइनन्।
एक शब्दमा
सुकुम्बासी भन्दा बाहेककालाई त आफ्नो घर जाऊ भन्नु स्वाभाविक हो।
व्यवस्था गरी
गाउँमा चाहिँ 50 रोपनी जग्गा छ, हुम्लामा छ, जुम्लामा छ, काभ्रेमा छ, ऊ पाँच खालतिर, पाँच खालको बेसीमा जहाँ चाहिँ एक रोपनी खेत भयो भने तरकारी रोपेर परिवार पाल्न पुग्छ। त्यहाँ चाहिँ घर भएको होइन, दसौँ रोपनी जग्गा भएको मान्छेलाई त त्यहाँ पठाइदिए भयो। बाँकी जो साँच्चीकै सुकुम्बासी छ तिनीहरूको तत्काल कुन देशमा जुन जुन व्यक्ति जुन जुन जिल्लाबाट जुन जुन कम्युनिटीबाट आए त्यो जिल्लामा सिडिओलाई अब अहिले त भूमि व्यवस्था आयोग बनिसक्यो। मैले आयोगको अध्यक्षसँग पनि भेट गरेको थिएँ। हामीलाई सरकारको निर्देशन छ, बलभद्र समथिङ भन्ने हुनुहुन्थ्यो, पूर्व न्यायाधीश हुनुहुन्थ्यो रहेछ, उहाँ चाहिँ आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने जति सकिन्छ छिटो देशभरिको यहाँको अहिले होल्डिङ सेन्टर होइन, नेपाल अधिराज्यभरका सुकुम्बासी पहिचान गरेर सम्बन्धित जिल्लामा सम्बन्धित ठाउँमा, अब म काभ्रेको छु भने मलाई काभ्रेमा लगेर दिने क्या, मलाई चाहिँ यो चाहिँ काठमाडौँको न्यु रोड बानेश्वरतिर खोज्ने दिने होइन नि। हुम्लाको मान्छेलाई हुम्लाको, जुम्लाको मान्छेलाई जुम्लाको, चितवनको मान्छेलाई चितवन, जुन जुन तत्त जिल्लामा त्यो बसोबास गर्ने, बास बनाउने र घाँसको जो गर्ने व्यवस्था गरिदिने व्यवस्थापन गर्नुपर्छ। त्यसबाट सरकार पछि हट्न पाउँदैन। पछि हट्यो भने ती होल्डिङ सेन्टरमा बसेका अथवा ती अलपत्र परेका अथवा व्यवस्थापन भयो भने त्यसको साथमा नेपाली जनता फेरि काठमाडौँको जनता धेरै बेर लाग्दैन। हिजो काङ्ग्रेसको पालामा नि उठेको, एमालेको पालामा नि उठेको, उनीहरूलाई नि ठाउँमा पुऱ्याएको हो। गणेशमानलाई लौह पुरुष बनाउने नि यही काठमाडौँको जनता हो। फेरि त्यही सुकुम्बासीलाई अगाडि राखेर हुकुमबासीहरूको विरुद्ध चाहिँ फेरि चाहिँ अर्को जनविद्रोह, अर्को आन्दोलन फेरि यहाँ चाहिँ हुन्छ। त्यो अहिलेको सरकारको गतिविधि हेर्दाखेरि फेरि अर्को आन्दोलन, अर्को जनआन्दोलन पो निम्ताउँदैछ कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। त्यही भएर हामी सबै मिलेर चाहिँ यो रास्वपालाई नि सुधार्ने, रास्वपाको नेता नि सुधार्ने, काङ्ग्रेस पनि सुधार्ने, एमाले गगन थापाले त भनिसक्यो त हामी त काङ्ग्रेस सुधार्छौँ, गल्ती महसुस गरौँ, एमाले पनि त्यसै गरी सुध्रियोस्।
अब यो शिक्षामा
रास्वपालाई त हामीले यही नै हो मेरो सुझाव।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।